एउटा गीत छ, टल टल टल्किने ऐना मेरो माया जस्तो त कोही छैन। टल्किने ऐना दाइ जस्तो कोही छैन। के कसो बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। Thank you so much दुवैजनालाई, एकदमै जमाइरहनु भएको छ। Thank you both of you. Save the Children Save the नेसनले आयोजना गरेको अनाथ तथा असहाय बालबालिकाको लागि सहयोगार्थ म्युजिकल च्यारिटी प्रोग्राममा पाल्नुहुने सम्पूर्ण पोखरेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म कलाकार प्रकाश सपुतको तर्फबाट हार्दिक नमस्ते पोखरा। एकदमै खुसी लाग्यो। यो पोखराको हलभित्र गरेको मेरो यो पहिलो अनुभव हो। पोखराका थुप्रै चोकहरूमा थुप्रै चौरहरूमा कार्यक्रम गर्ने अवसर जोडेको छ, तर हलभित्र कार्यक्रम गर्दाखेरि तपाईँहरूसँग अलिकति नजिक हुन पाए जस्तो, फेस टु फेस तपाईँहरूलाई देखे जस्तो, चिने जस्तो, अलिक बढी माया गाँच्न पाए जस्तो, अलिक बढी माया साटासाट गर्न पाए जस्तो महसुस हुन्छ। त्यसैले हलको कार्यक्रम गर्न मजा आउँछ। Thank you so much. म हाम्रो कमल सर लगायतको टिमलाई धन्यवाद दिन चाहन्छु। Save the nation, save the children, save the नेसनको तर्फबाट हाम्रो James Karki sir, Devendra Kunwar sir लगायतको टिमलाई thank you so much भन्न चाहन्छु। यो असाध्यै राम्रो अभियानमा सोसियल वर्कमा हामीलाई पनि सामेल गर्नुभएकोमा म मेरो तर्फबाट धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो स्टेजको हिसाबले पहिलो त होइन, तर हामी एकचोटि बाहिर सँगै गएका थियौँ। अनलकी हामी त्यहाँ पर्फर्म गर्न पाएनौँ, मैले उहाँलाई मेरो पर्फर्मेन्स देखाउन पाएन। हिरो अफ हिरोज नेपाली चलचित्रका महानायक आदरणीय राजेश हमाल दाई हुनुहुन्छ। दाईलाई धेरै धेरै सम्मान छ, एकदम खुसी लाग्यो मलाई। जहिले पनि दाईको अगाडि उभिँदा एकचोटि मुटु अलिकति ढक्क फुल्छ। सो आज मेरो मुटुलाई अलिकति कन्ट्रोल गरिरहेको छु। शिव परियार दाई हुनुहुन्छ, चोलेन्द्र पौडेल दाई हुनुहुन्छ, मेलिना राईजी हुनुहुन्छ, निलिमाजी हुनुहुन्छ, सन्तोषजी हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक सम्मान छ। सो अलिकति मलाई अलिक सुरुमै गाउन मन लागेको थियो। यहाँ धेरैजना दिदीबहिनी देखेर पनि मैले केही दुःखका गीतहरू गाउँछु। उसै पनि नेपाली लोकगीत अलिक बढी दुःखका गीतहरू हुन्छन्। सायद लोकगीत गाउँतिरबाट झरेको होला, सहरको तुलनामा गाउँमा अलि बढी दुःख हुन्छ। त्यसैले लोकगीतहरूमा हाम्रो कथाहरू हुन्छ। घाँस काट्दा काट्दै घाँसको गीत, हलो जोत्दा जोत्दै हलोको गीत, जाँतो पिट्दा पिट्दै जाँतोको गीत, माइत जान नपाउँदा तिजको गीत, दसैँमा छोरो नआउँदा दसैँको गीत। त्यसैले लोकगीतहरूमा हाम्रो आफ्नै कथा व्यथा लुकेको हुन्छ, आफ्नै भावना लुकेको हुन्छ। मेरा पनि केही यस्तै भावना लुकेका गीतहरू छन्। म अनाथ भन्ने बित्तिकै मेरो एउटा गीत सम्झे, बोल माया। साँच्चीकै बालबालिकाहरू कसरी अनाथ हुन्छन् होला? यो धरतीमा माटोबाट त कोही जन्मिन्न, तर बाबुआमा बिना को कसरी रहन सक्छ होला? कोही सडकमै यत्तिकै हुर्केका हुन्छन्, कसैले परिस्थितिले बाबुआमाले छोडेर गएका हुन्छन्, कोही विभिन्न परिधिमा परेर घर छोड्न बाध्य हुनुहुन्छ, बाबुआमा विहीन हुन्छन्। त्यस्तै एउटा बाबुआमा विहीन हुने हाम्रो नेपालको अर्को एउटा दुःखनाक कथा छ, परदेशिनु पर्ने पीडा। धन कमाउन गएको बाउ कहिले फर्किएन भने एउटा बच्चा टुरो हुन्छ, एउटा बच्चा अनाथ हुन्छ, एउटा बच्चा असहाय हुन्छ। त्यस्तै असहायको एउटा गीत मैले लेखेको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। कतिजनाले सुन्नुभएको थियो? कतिजनाले? प्रकाश सपुत आइसकेपछि दुई टुक्का भए पनि बोल माया सुन्नै पर्छ जस्तो लाग्छ भने एकचोटि ताली बजाइदिनुहोस् त। कतिजनाले सुन्नुभयो? यहाँ सबैजनाको लागि बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। दुईटा टुक्का मात्रै गाउँछु अनि रमाइलो गरौँला। ट्र्याक नम्बर 15 बोल माया। आकाशैमा आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे भरै एक मुठी सास मात्र हे भरै एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र? बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल। कमाला रमाला भनी हे भरै गएको उडेर, लैदियो हितैको परान, हे भरै दैवले छुडेर, लैदियो हितैको परान, हे भरै दैवले छुडेर। देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, हो तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल। Thank you. मलाई सकेसम्म यस्तो गीतहरू गाउन नपरे हुन्थ्यो जस्तो लाग्छ। हाम्रो नेपाली दाजुभाइहरू कोही पनि सकेसम्म विदेश जानै नपरोस्, आफ्नै देशमा केही गरेर खान सकोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्केर कसैको छोराछोरी पनि अनाथ असहाय नहोस्। सबैजनाले एकचोटि प्रार्थना गरेर ताली बजाइदिनु होला। Thank you so much. अब रमाइलो गर्ने हो कुरै छोड्नु। हाम्रो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, असाध्यै फोहोरी, कहिले नुहाउँदै ननुहाउने। हेर्नुहोस्, वर्षमा जम्मा दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाउनुको दिन, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन। हेर्नु, घाँस काट्यो भने घाँसैसँग खाने, गोबर फाल्यो भने गोबरैसित, दुध खान हुन्छ र गोबर खान हुन्न भाइ भनेर गोबरैसित खाइदिने। हेर्नुहोस्, त्यति फोहोरी दाईको एक दिन भिजा लायो, भिजा लाएर मलेसिया गए दाई। 2 वर्षपछि आउने बेला त पुरै अत्तर छर्केर बसाउने भएर कपाल काटेर जिनको पाइन्ट लगाएर आएछन्। अनि ती दाइलाई देखेर मलाई हाँसो लाग्यो अनि एउटा गीत लेखेँ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाहुरे जाँदा गनाउँदै गएको बसाइयो फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई बसायो। रमाइलो झ्याउरे गीत छ। मैले यहाँ आजको यो सहयोगमा सुरुवातमा सहयोग सुरुवात गर्ने हाम्रो यो सहयात्री समथिङ सहयात्री महिला दिदीबहिनीहरू हुनुहुन्छ, टिम हुनुहुन्छ होइन, यस्तो राम्रो देखिनु भएको छ तपाईँहरू साडी लगाएर तिजाए जस्तो महसुस भइरहेको छ। यो सम्पूर्ण सहयात्रीको सबै टिम स्टेजमा आइदिनुहोस्, सबैजनालाई कस्तो हुँदो रहेछ सबैजनाको टिम, तपाईँहरू सँगै रमाइलो गरौँ, नाचौँ। ट्र्याक नम्बर 2 बजाइदिनु होला र महिला दिदीबहिनीहरूसँग यदि मिल्छ भने यो मेरो पहिलो अनुभव पनि हो, राजेश दाईलाई पनि म जोइन हुनुको लागि अनुरोध गर्न चाहन्छु। ट्र्याक नम्बर 2 संसारमा सबैभन्दा राम्रो को भन्नु त? राजेश हमाल दाई होइन। संसारमा सबभन्दा राम्रो मान्छे आफ्नै मान्छे लाउँदो रहेछ, आफ्नै बुढा राम्रो, बुढालाई आफ्नै बुढी राम्रो। हेर्नुहोस्, जति नै मन नपरे पनि कहिलेकाहीँ यसो योभन्दा त अर्को राम्रो पाउँथ्यो होला भने नि कहिलेकाहीँ बिरामी हुँदा यसो पान ततारले भने मेरो बुढो जस्तो राम्रो कोही छैन जस्तो, बुढालाई पनि बुढी जस्तो राम्रो कोही छैन जस्तो लाग्छ। छोराछोरी त झन् यति राम्रा, संसारमा सबैभन्दा राम्रो भनेको आफ्नो मान्छे हुँदो रहेछ। जति नै अनुहार नमिलेको होस् तर आफ्नो मान्छे राम्रो लाउँदो रहेछ। त्यही भएर एउटा गीत छ, टल टल टल्किने ऐना मेरो माया जस्तो त कोही छैन, मेरो माया जस्तो त कोही छैन। कस्तो शर्म लाग्छ सबैले हेरेर। ट्र्याक नम्बर 27 हो कि तल तल हेर्नु त, ए 22 हो, 22, ट्र्याक नम्बर 22। ओके, तल तल। जति पनि यहाँ बच्चाहरू आउनु भएको छ सबैजना अगाडि आउनुहोस् त ल। बच्चाहरू 10-12 वर्षको कतिजना हुनुहुन्छ सबैजना है, टाइम धेरै छैन। 10-12 वर्षको जतिजना हुनुहुन्छ नि सबैजना आइदिनुहोस् ल। केटाहरू नबनो सोझो, केटाहरू नबनो सोझो, फुच्ची केटीहरूले न्यु खोजो। केटाहरू नबनो सोझो, फुच्ची केटीहरूले न्यु खोजो। सबै केटीहरूको पालो। ओइ भाइ, प्याप्ती पिटाइ भेट्नास् ए आफ्नो बाटो लागिहाल प्याप्ती पिटाइ भेट्नास् ए भाइहरू। ला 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 ला। अब राजेश दाईको टिमको पालो है। ए अपुइ मेरो साह्रै मन डरायो, अपुइ मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो। अपुइ मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो। सबैले ला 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 ला। सर सर सर। अब निरुताको टोली, निरुताको। ए बाउकी छोरी मगरकी भान्जी, बाउकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगर चिम्पान्जी। छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगर चिम्पान्जी। ला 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 ला। हे घुम्रे कपाल पोलिदिन्छु सलाइले, घुम्रे कपाल पोलिदिन्छु सलाइले, कति पर्छ जवानी मलाई। घुम्रे कपाल पोलिदिन्छु सलाइले, कति पर्छ जवानी मलाई। सबैले केटाहरू ल कम अन। हे बाउको पैसो चोरेर हिँड्छ, बाउको पैसो चोरेर हिँड्छ, फुर्ती भने विदेशको छोइदिन्छ। बाउको पैसो चोरेर हिँड्छ, फुर्ती भने विदेशको छोइदिन्छ। ला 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 ला। Thank you, thank you so much Rajesh da, thank you so much, thank you everyone. रमाइलो भयो। हामीले पनि यो बक्समा जति सक्दो दिन पुऱ्याएर सहयोग गरिदिनु होला।
घन्टी बजाएर मात्रै धर्म हुँदैन, घन्टी बजाएर मात्रै धर्म हुने भए चर्च सबैभन्दा ठुलो धर्मात्मा हुन्थ्यो। सो सहयोग गरेर मात्रै धर्मात्मा भन्छ। सबैजनालाई सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। Thank you so much everyone, love you, thank you, नमस्ते।
धेरै धेरै धन्यवाद छ।
पहिला राजेश दाईको हातबाट यो बाँडौँ, त्यसपछि दाईको डायलग चाहिँ हामी पछि सुनौँला, होइन दाइ?